योभन्दा अगाडि यो मोडलिङ लाइनमा छिर्नुभन्दा अगाडि चाहिँ म एउटा आरजेको रूपमा थिएँ। हजुर, सिरियलहरू पनि गरेको छु, तर त्यति धेरै जे होस् फोकसमा आएको छैन म होइन। अब मिडियामा थोरै नै आएको छु, त्यही नै हो। हल्का अब सिरियलहरू, सर्ट मुभीहरू, म्युजिक भिडियोजहरू, जात्रा गुलेली भन्ने, अनि लास्ट टाइम चाहिँ मैले मेरी बासे गरेँ। त्यसपछि चाहिँ मैले अहिले अरू प्रोजेक्टहरू गरेँ। हजुर, मुभी गरेको छु, यस्तो रिलिज भएको छैन क्या। अब केही प्रब्लमले गर्दाखेरि मुभी चाहिँ रिलिज हुन सकेन। गर्न त अब मुभी एउटा हाउडे मुभी गरेको छु, अनि त्यसपछि मेरो मान्छे भन्नेमा आइटम डान्स गरेको छु। त्यसपछि गुरुआमा भन्ने चाहिँ अहिले प्रोजेक्ट बाँकी नै छ, त्यो कम्प्लिट भएको छैन।
यो गरेको छ।
त्यो आफ्नो मनको कुरा हो होइन, आफ्नो इन्ट्रेस्टको कुरा हो। अब बच्चैदेखि स्कुलमा पनि डान्स गर्न मन पराउने म, गीत गाउन मन पराउने म होइन। अनि बच्चैदेखि त्यस्तो भएर पनि होला अहिले चाहिँ इन्ट्रेस्ट लागेर नै सन्तुष्टि नै छ। र नै मोडलिङ गरेर नै यो फिल्म इन्डस्ट्रीमा छिरेर नै म आफ्नो लाइफ बनाउँछु, पैसा कमाउँछु होइन, त्यो भन्ने चाहिँ नसोच्दा हुन्छ। राम्रो हेरेर होइन, स्क्रिप्ट हेरेर, स्टोरी हेरेर गर्ने सोचमा छु। आर्टिस्ट भएपछि होइन यो मनपर्छ त्यो मनपर्छ भन्न मिल्दैन। म्युजिक भिडियो गरेपछि छिटै रिजल्ट आउँछ होइन, त्यो हो होइन। म यो लाइनमा लागेको धेरै वर्ष भइसक्यो होइन, धेरै वर्षमा पनि मैले त्यति चिनाउने मौका पाएको छैन।
नमस्ते, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने यो हो हजुमला नेपाल। आज हामीसँग रमाइलो कुराकानीको लागि हुनुहुन्छ एक्टर मोडल रोजी बस्नेत। रोजीजी, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you so much.
व्यस्त हुनुहुन्छ?
त्यति धेरै व्यस्त पनि होइन, त्यति धेरै फ्री पनि होइन, ठिक ठिकै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यति धेरै व्यस्त छैन भनिसकेँ, तर हल्का बिजी पनि छु, के म्युजिक भिडियोमै हो, त्यही नै।
प्रोग्रामहरू?
प्रोग्रामहरू पनि भइ नै रहेछ।
अहिले तपाईँ कहाँ कतार जाँदै हुनुहुन्छ भने कस्तो प्रोग्राम हो त्यो?
हजुर हजुर। त्यो चाहिँ एउटा सांस्कृतिक प्रोग्राम हो होइन, लोकदोहोरी सांस्कृतिक एउटा टिपिकल राम्रो प्रोग्राम हो।
आजसम्म धेरै म्युजिक भिडियोहरूमा हजुरले काम गर्नुभयो है।
हजुर।
म्युजिक भिडियो बेगर अरू अरू पनि कस्तो कस्तो कामहरू गर्नुभएको छ?
म्युजिक भिडियो योभन्दा अगाडि यो मोडलिङ लाइनमा छिर्नुभन्दा अगाडि चाहिँ म एउटा आरजेको रूपमा थिएँ, रेडियोमा काम गर्थेँ, त्यही नै हो।
ए, रेडियोमा पनि काम गर्नुभयो।
हजुर।
त्यस पछाडि सिरियलहरू गर्नुभएको छ?
हजुर, सिरियलहरू पनि गरेको छु, तर त्यति धेरै जे होस् फोकसमा आएको छैन म होइन। अब मिडियामा थोरै नै आएको छु, त्यही नै हो। हल्का अब सिरियलहरू, सर्ट मुभीहरू, म्युजिक भिडियोजहरू।
कुन सिरियल गर्नुभएको छ?
लास्ट टाइम मैले अरू अरू त धेरै नै छ, अब धेरै त्यो हुन्छ नि अब फ्ल्यास।
म्युजिक भिडियो बेगर अरू हजुरले सिरियलहरू पनि गर्नुभएको छ?
हजुर।
कस्तो कस्तो सिरियलहरू के हजुरले काम गरेको सबै हामीलाई डिटेलमा भनिदिनु भयो भने हुन्छ।
अब हजुर, त्यो अब सिरियल भन्नाले कमेडी सिरियलहरू गरेको छु, जात्रा गुलेली भन्ने, अनि लास्ट टाइम चाहिँ मैले मेरी बासे गरेँ।
सिरियल
त्यसपछि चाहिँ मैले अहिले अरू प्रोजेक्टहरू गरेको छैन।
मुभीहरू पनि गर्नुभएको छ हजुरले?
हजुर, मुभी गरेको छु, यस्तो रिलिज भएको छैन क्या। अब केही प्रब्लमले गर्दाखेरि मुभी चाहिँ रिलिज हुन सकेन। गर्न त अब मुभी एउटा हाउडे मुभी गरेको छु, अनि त्यसपछि मेरो मान्छे भन्नेमा आइटम डान्स गरेको छु।
ए,
त्यसपछि गुरुआमा भन्ने चाहिँ अहिले प्रोजेक्ट बाँकी नै छ, त्यो कम्प्लिट भएको छैन।
त्यो सबै कामहरू तपाईँको रिलिज हुने क्रममै छ भन्नुपर्छ हामीले।
हजुर हजुर।
अनि तपाईँ यो फिल्डमा लागेर सन्तुष्टि हुनुहुन्छ?
अब त्यो सन्तुष्टि हुनु नहुनु भनेको आफ्नो मनको कुरा हो होइन, आफ्नो इन्ट्रेस्टको कुरा हो। अब बच्चैदेखि स्कुलमा पनि डान्स गर्न मन पराउने म, गीत गाउन मन पराउने म होइन। अनि बच्चैदेखि त्यस्तो भएर पनि होला अहिले चाहिँ इन्ट्रेस्ट लागेर नै सन्तुष्टि नै छु।
तपाईँ यो फिल्डलाई इन्ट्रेस्टको रूपमा लिनुहुन्छ कि तपाईँ आफ्नो हबीको रूपमा लिनुहुन्छ कि यसलाई पेसाको रूपमा लिनुहुन्छ?
अब त्यो म चाहिँ अब एउटा इन्ट्रेस्ट भएर होइन आएको मान्छे हो, तर अरूले कुन रूपमा हेर्छु मलाई त्यो त थाहा छैन, तर म चाहिँ इन्ट्रेस्टकै रूपमा हेर्छु। आफ्नो आफू हुन्छ नि मनभित्र जे आउँछ यो गर्छु है भनिसकेपछि त्यो गर्नैपर्छ जस्तो लाग्छ मलाई। सो मैले पनि त्यही नै गरेँ।
तपाईँलाई लाग्छ यो फिल्डमा लागेर मान्छेले बाँच्न सक्छ?
बाँच्न त अब त्यो मलाई त्यस्तो लाग्दैन। अब यो मात्रै गरिराख्छु अरू काम गर्दिनँ भन्न त त्यो अब इम्पोसिबल होइन। त्यो कुनै पनि हालतमा केही पनि प्रब्लम सल्भ हुँदैन। यो भनेको मैले भनिहालेँ नि इन्ट्रेस्ट हो होइन, त्यो एउटा इन्ट्रेस्टको रूपमा हेर्छु म चाहिँ। त्यो एउटा त्यसले नै त्यो गरेर नै मोडलिङ गरेर नै यो फिल्म इन्डस्ट्रीमा छिरेर नै म आफ्नो लाइफ बनाउँछु, पैसा कमाउँछु होइन, त्यो भन्ने चाहिँ नसोच्दा हुन्छ। किनकि आफ्नो त्यही नै हो, छुट्टै काम पनि गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि यो फिल्डमा कसैले पनि यो फिल्डमा लागेर चाहिँ आफ्नो फ्युचर बनाएको तपाईँलाई
होइन, बनाएको होला होइन, सायद बनाएको पनि होला कतिपयले। अब के भने एकदमै चल्न पर्यो नेपालमा, हो कि होइन भन्नु न, हजुरलाई नै थाहा होला होइन नेपालमा, किनभने चल्न पर्यो, सबैभन्दा एकदम टप हुनु पर्यो होइन, नत्र भने हामी
तपाईँलाई पनि टप हुन्छु भन्ने लागेको होला नि त, तपाईँलाई पनि त्यो टार्गेट त गर्नुभयो होला नि त।
त्यो अब त्यो त जो कोहीले पनि सोचेको हुन्छ है। म अब मोडलिङ गर्छु, भिडियो मात्रै गरिरहेको छु नि मैले अहिले होइन, अब भिडियो मात्रै गरिरहेको छु, फिल्म गर्छु भन्ने त त्यो आफूलाई सोच हुन्छ नि त, गर्नु सक्छु होला, गर्छु नै भन्ने एउटा आँट लिनुपर्छ मनमा होइन। तर
सो कामको लागि तपाईँलाई कतिको अफरहरू आउँछ?
कामको लागि अफर आएको पनि छ, आइरहेको पनि छ, आउँछ पनि। किनकि अब म चाहिँ अहिलेसम्म जति गर्यो गर्यो होइन, यो सोचिरहेको छु। अहिले जति पनि प्रोजेक्टहरूको अफर आइरहेछ मैले रिजेक्ट नै गरिरहेको छु कि, किनकि अब राम्रो एउटा राम्रो हेरेर होइन, स्क्रिप्ट हेरेर स्टोरी हेरेर गर्ने सोचमा छु म चाहिँ।
तपाईँको टार्गेट मुभीतिरै छ।
मुभीतिरै भन्दा पनि अब म्युजिक भिडियोजहरू पनि गर्छु गर्नलाई त, तर राम्रो
तपाईँलाई मुभी मनपर्छ कि म्युजिक भिडियोतिर चाहिँ काम गर्नु मनपर्छ?
अब आर्टिस्ट भएपछि होइन यो मनपर्छ त्यो मनपर्छ भन्न मिल्दैन, गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तर क्वालिटी हेरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
म सुन्नमा चाहिँ के आउँछ भने तपाईँको अब वास्तविक कुरो त हामीलाई थाहा हुँदैन है, त्यहाँदेखि सुन्नमा चाहिँ के आउँछ भने मुभीमा गर्दा भन्दा म्युजिक भिडियोतिर गर्दाखेरि चाहिँ यसो पे राम्रो हुन्छ होइन भन्ने सुनिन्छ नि, के सत्य हो?
हजुर हजुर। अब त्यो चाहिँ यस्तो हुन्छ हुनलाई अब म्युजिक भिडियो गरेपछि छिटै रिजल्ट आउँछ होइन, त्यो हो होइन।
त्यो त हो।
आज एउटा गरेको छ भने आज सकिन्छ नि त एउटा भिडियो, आजै सुटिङ सकिन्छ, अब छिटै रिजल्ट आउँछ होइन।
पैसा पनि अन the spot आयो,
हजुर त्यो पनि हो होइन। मुभीको चाहिँ किनभने अब लङ टाइम दिनुपर्ने हुन्छ होइन।
दिएको पैसा गाडी भाडा आइहाल्यो।
अब होइन त्यस्तो पनि होइन, तर हेरेर गर्नु पऱ्यो, आफूले बुझेर गर्नु पऱ्यो त्यो त।
भनेपछि तपाईँलाई एकदम खुसी हुनुहुन्छ काम गरेर।
हजुर खुसी नै छु। अब आफूलाई जे इन्ट्रेस्ट लाग्छ, आफ्नो मनमा जे लाग्छ होइन, त्यही नै गर्ने हो। म खुसी छु, त्यही गरेको छु, खुसी छु।
तपाईँलाई एउटा कुरा सोधौँ हामीले, तपाईँलाई यो फिल्डमा लागेर कहिले यस्तो फिल भएको छ कि कसैले मलाई चाहिँ अलिकति शोषण गर्दैछ, त्यस्तो खालको फिल भएको छ?
हजुर हुन्छ। मलाई त्यस्तो फिल एकचोटि भएको छ।
हामीले सुन्दै आएको कुराहरू हो अलिकति।
हजुर हजुर, यो जो कोहीलाई पनि हुन्छ, तर कसैले मिडियामा ल्याउँछ, कसैले ल्याउँदैन, आफूभित्रै लुकाएर राख्छ होइन।
छोरी मान्छे,
तर त्यो अब छोरी मान्छेलाई चाहिँ अलिकति गाह्रो नै छ, किनकि अब डाइरेक्टरले अफर गर्छ एउटा हुन्छ नि भिडियोको लागि होस् या मुभीको लागि होस् होइन, एउटा आफूले कम्प्रोमाइज गर्नुपर्छ भन्ने भन्छ होइन।
तपाईँले कम्प्रोमाइज गर्नुभएको छ?
तर छैन, मैले त्यस्तो कम्प्रोमाइज गर्ने भएको भए म सायद अलि माथि नै आउँथ्यो होला। म किन लुकेर बसेँ त नि, म यो लाइनमा लागेको धेरै वर्ष भइसक्यो होइन, धेरै वर्षमा पनि मैले त्यति म रोजी बस्नेत को हो त नि भनेर चिनाउने मौका पाएको छैन।
कम्प्रोमाइज गरेर काम गर्नुहुन्न।
सो के कारणले गर्दा त नि कम्प्रोमाइज गरेको छैन मैले अहिलेसम्म। म कस्तो हजुर अफरहरू भन्दा पनि अफर आएको थियो एकचोटि होइन।
अफरहरू चाहिँ आउँछ।
सो मैले सुटिङ पनि मैले हापेर पनि आएको थिएँ, मैले हजुर अन the spot मैले सुटिङ छोडेर पनि आएको छु होइन, त्यो पनि छ।
अन the spot छोडिदिनु भयो।
तर डाइरेक्टर को हो, कुन मुभी म भन्न चाहेन होइन, त्यो मलाई थाहा छ, उहाँलाई पनि थाहा छ होइन। तर त्यही नै हो, कम्प्रोमाइज गर्नुपर्छ भनेर भन्छ होइन, तर म सक्दिनँ।
तपाईँलाई के लाग्छ छोरा मान्छे एउटा एक्टर्स होइन, जसले अभिनय गरेर यो फिल्डमा अभिनय गरिरहनु भएको छ, यो केटा मान्छे र केटी मान्छेमा कतिको फरक भिन्नता छ होइन?
हजुर हजुर
छोरी मान्छेलाई त के हुन्छ भने थोरै केही गर्नु बित्तिकै धेरै लाइफमा आउने पनि चलन चल्ती हामीले हल्का देख्न पाउँछौँ है।
हजुर।
तपाईँलाई के लाग्छ छोरा मान्छे र छोरी मान्छेमा के फरक छ?
त्यो त मलाई थाहा छैन, यो क्वेसन मलाई धेरै।
सजिलो के छोरा मान्छेलाई छ कि यो फिल्डमा सजिलो छोरी मान्छेलाई छ?
मलाई लाग्छ दुवैलाई नै गाह्रो छ जस्तो लाग्छ, किनकि अब यो अहिले म्याक्सिमम् भनेको के छ भने लगानी हालेर भिडियो गर्ने, लगानी हालेर मुभी गर्ने त्यो छ होइन, अहिले धेरै भनेको त्यो।
ए गाह्रो छ।
त्यही भएर केटा मान्छेलाई नै अलिकति गाह्रो नै छ जस्तो लाग्छ। अब बिचरा इन्ट्रेस्ट भएको मान्छे हुन्छ, पैसा हुँदैन होइन, सो उसले आफ्नो मनमा त्यो इन्ट्रेस्ट छ, कला छ ऊभित्र, त्यो देखाउन पाएको छैन किनकि पैसा नभएर। सो केटा मान्छेलाई त्यस्तो अब केटा म्याक्सिमम् अहिले भिडियोहरूमा होइन, अब मैले पनि गरेको छु, केटा मान्छेहरूले लगानी गरेको भिडियोहरूमा आफू मोडल बनेर लगानी गर्छ होइन, आफूले पाउनु त छैन होइन।
कि केटा मान्छेले पैसा तिर्नुपर्ने हुन्छ भनेपछि तपाईँको विचारमा तपाईँलाई के लाग्छ भने केटाले चाहिँ लगानी गर्नुपर्ने हुन्छ, केटीले लगानी गर्नु पर्दैन त्यसै?
सो होइन, केटीले पनि गरेको छ, मैले गर्नु पर्दैन भनेको छैन, केटीले पनि गर्छ, लगानी गर्छ, तर धेरै जस्तो केटीहरूले चाहिँ यो लाइनमा कम्प्रोमाइज नै गर्नुपर्छ जस्तो लाग्छ। किनकि मैले त्यो धेरैचोटि भोगेको कुरा त होइन, तर एकचोटि मलाई त्यो अफर आएको कुरा हो होइन, त्यस्तै लाग्छ मेरो सोचाइमा चाहिँ।
सो कसरी एकचोटि अफर आएको हिसाबले?
तर धेरै मान्छेहरूले लुकाएको पनि छ होइन, आफूले कम्प्रोमाइज गर्छ गर्न त होइन, तर लुकाउँछ होइन, तर कसैले मलाई यस्तो हुन्छ नि अब अफर गरे पनि भन्न सकिँदैन क्या, त्यो भित्रभित्रै लुकाएर राख्छ कोही मान्छेले।
हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
एकछिन, अन्त्यमा तपाईँलाई हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
त्यही नै हो, अरू त के भन्नु। अब रोजी बस्नेत को हो भन्ने कुरा अहिलेसम्म थाहा थिएन होला धेरैजनालाई होइन, भिडियोहरू हेर्नुहुनेलाई पनि मलाई कतिपयले चिन्नुहुन्छ होला, तर धेरै जसोले चिन्नुहुन्न मलाई, किनकि भित्रभित्रै लुकेर बसेको छु नि त म। दर्शकहरूलाई यही भन्न चाहन्छु, दर्शकहरूको कारणले गर्दा नै म यहाँसम्म पुगेको छु आज। सो अबको दिनहरूमा म राम्रो राम्रो काम गर्नेछु। सो मैले गरेको कामहरू मन पराइदिनु होला, मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट साथले गर्दा नै म अगाडि बढ्न सक्छु। त्यही हो।
हाम्रो कार्यक्रममा आइदिनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।